कैलालीको जानकी गाउँपालिका वडा नम्बर 2 परागीपुरमा रहेको श्री जय पार्वती आधारभूत विद्यालयको 1.5 वर्ष पहिला हामीले प्रसारण गरेको यो भिडियो, तर अहिले यसको अवस्था फेरिएको छ। खिया लागेका टिनका पाता फेरिएका छन्, फर्स भत्किएका कोठाहरू मर्मत भएका छन्। यति मात्र नभएर प्रदेश सरकारले बजेट छुट्याएर 2 कोठी भवनको आज सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले उद्घाटन समेत गर्नुभएको छ। खिया लागेको टिन फेरिएको छ, कक्षा कोठाहरू टालिएका छन्, शुद्ध खानेपानी जडान भएको छ भने नयाँ भवन समेत निर्माण गरिदिएको छ प्रदेश सरकारले। अब केही कोठे भवन आवश्यक छ भने गेटसहित विद्यालयमा घेरा पल्खारको तत्कालै टटकारो आवश्यकता रहेको छ। भवन उद्घाटन गर्न स्कुल पुग्नुभएका मुख्यमन्त्री कमलबहादुर शाहले विद्यालयको हुलिया देखेर जानुभएको छ। आशा गरौँ अब केही न केही होला। टिन र यो मर्मतको काम जानकी गाउँपालिकाले गरेको हो। जानकी गाउँपालिकामा विद्यालय सुधार कार्यक्रम अन्तर्गत यस्तो अवस्थामा रहेका विद्यालयहरू जानकी गाउँपालिकाले अघिल्लो वर्षदेखि निरन्तर मर्मत गर्दै आएको छ भने शैक्षिक गुणस्तर वृद्धिमा पनि महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यो नयाँ भवनमा बजेट प्रदेश सरकारले हालेको हो। सहयोग गर्नेहरूलाई विद्यालयका प्रधानाध्यापक चक्र बजगाईले धन्यवाद दिनुभएको छ।
यस विद्यालयको भौतिक पक्षमा पुस्तकालय छैन, आइसिटी ल्याब छैन, विज्ञान प्रयोगशाला बाहेक अन्य कोठाहरू कक्षी भए तापनि आवश्यक अनुसार पूर्ति भएको कुरा यहाँ अभिभावक विवरणमा जानकारी गराउन चाहन्छु।
विद्यालय अब विगतको तुलनामा हेर्ने हो भने त विद्यालय बन्दै गरेको अवस्थामा छ। पहिलेभन्दा विद्यालयले अलिकति केही भौतिक पूर्वाधारका क्षेत्रमा अलिकति प्रगति गरे जस्तो देखिन्छ, तर हामीले अपेक्षा गरे जस्तो त अझै हुन सकेका छैन।
साथै शैक्षिक पक्षमा विद्यालयको सिकाइ उपलब्धि हामीले
त्यसका लागि अब म यो विद्यालयमा प्रधानाध्यापकको रूपमा आइसकेपछि सबभन्दा पहिले त मैले यो विद्यालयसँग जोडिएका आफ्ना शुभचिन्तकहरू, आफ्ना पूर्व विद्यार्थीहरू लगायत विभिन्न व्यापारी, बुद्धिजीवी, शिक्षाप्रेमी सम्पूर्णसँग यो विद्यालयको भौतिक अवस्थाको बारेमा सहयोगका लागि अपिल गरेँ र सोही मुताबिक
विभिन्न रूपमा प्रगति भएको यहाँ जानकारी गराउन चाहन्छु। हामीले 3.3 जिपिए मात्र हासिल गर्न सफल भएका ती 10.5 जिपिएमा 3.2 जिपिएमा मात्र पुगेको भने यो पटकको बालिका स्तरीय परीक्षामा हामी 2.8 जिपिएमा मात्र सीमित भएको छौँ।
यो विद्यालयमा धेरैजसो धेरै दाजुभाइ दिदीबहिनीहरूले विद्यालयलाई सहयोग गर्नुभएको छ।
यसमा वृद्धि गर्न यो विद्यालयले परिवारले अहम भूमिका निभाउनु भन्ने अवश्य देखिन्छ।
आजकै हाम्रो सामाजिक परीक्षण सुनवाई कार्यक्रममा पनि हामीले लगभग 30-32 जना हाम्रा दाताहरूको लिस्ट नै हामीले
हाम्रो विद्यालयमा गत शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिका बैठक 12 बसेका थिए भने स्टाफ बैठक 10 बसेका छन्।
वाचन गरेका थियौँ, जसमा चाहिँ कसैले आर्थिक, कसैले जिन्सी सामग्रीहरू सहयोग गर्नुभएको थियो।
शिक्षक अभिभावकको बैठक 3, साझा समितिको बैठक 1, अभिभावक अन्तर्क्रिया कार्यक्रमका बैठक 2 पटक मात्र बस्न सफल भएका छन्।
त्यसका अलावा स्थानीय सरकार, यस जानकी गाउँपालिकाको शिक्षाप्रेमी, शिक्षामा केही गर्नुपर्छ भन्ने हेतुले कार्य गरिरहनुभएका आदरणीय गणेश चौधरीको पनि यो विद्यालय बन्नमा योगदान त्यत्तिकै रह्यो।
यसमा विद्यालय व्यवस्थापन समितिको बैठक 10% बस्न सकिएको छ भने अन्य बैठक बस्न हामी सफल भएका छैनौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
उहाँले पनि यो पछिल्लो 1-2 वर्ष यता विद्यालयको भौतिक अवस्था, विद्यालयको कार्यालय व्यवस्थापनका क्षेत्रमा पनि धेरै नै सहयोग गर्नुभएको छ।
अनि विद्यालयको
प्रशासकीय अधिकृतलाई पनि म धन्यवाद दिन चाहन्छु।
आर्थिक पक्षमा विद्यालयलाई प्राप्त भएका छात्रवृत्ति रकम, अभिभावक निकायले दिएका सामग्री, अभिभावक भेलामा र विद्यालय व्यवस्थापन समितिको बैठकभन्दा अलावा गरेको छैन भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सिङ्गो जानकी गाउँपालिका गणेश चौधरी सरको टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो प्रदेश सरकारले पनि यो विद्यालयमा 2 कोठे भवन यसै वर्ष चाहिँ पूर्ण भएर आज भदौ 6 गते सुदूरपश्चिम सरकारका माननीय मुख्यमन्त्री कमलबहादुर शाहले उद्घाटन गरिसक्नुभयो।
र प्रत्येक शुक्रबार पढाइ कार्यलाई बाधा नपरी अन्य कार्यक्रम गर्दै पढाउँदै आएको कुरा पनि जानकारी गराउँछु।
यस वर्षका लागि पनि भौतिक निर्माणतर्फ 15 लाख बजेट विनियोजन भएको भन्ने हामीलाई सुन्नमा आएको छ।
अब म आजको मुख्य एजेन्डामा रहेको आर्थिक वर्ष 2081-82 सालको सामाजिक परीक्षण प्रतिवेदनलाई वाचन गर्न गइरहेको छु।
त्यो भएको हुनाले यो सबै चिज त यो विद्यालयको पुरा भएको छैन। अझै पनि विद्यालयको भौतिक अवस्था जीर्ण नै छ, कक्षा कोठाहरू अपुग छन्। त्यो भएको हुनाले हामी सरकारवाला निकायलाई के भन्न चाहन्छौँ भने यो विद्यालयको भौतिक अवस्था सुधार गर्नका लागि अझै पनि यहाँहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ भन्दै प्रदेश सरकारलाई, स्थानीय सरकारलाई पनि म पुनः अपिल गर्न चाहन्छु, यहाँहरूको सहयोग विद्यालयलाई एकदम सराहनीय छ।
सर्वप्रथम म आम्दानी विवरणलाई वाचन गर्न गइरहेको छु। यस विद्यालयको गत आर्थिक वर्षको आम्दानी रकम
अझ पनि यहाँहरूले यो विद्यालयलाई अघि बढाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
जम्मा राष्ट्रिय वाणिज्य बैङ्कमा 2482 रुपियाँ 14 पैसा।